जनसमुदायलाई म मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट, साथै सिक्किम र सिक्किमेली जनतालाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आउने साल, यो नयाँ साल 2020 सिक्किम र सिक्किमेली जनताको लागि सुख, शान्ति, आनन्द र खुसीको वर्ष बनोस् र सबैको जित र सबैको हित यस वर्षमा होस् र सिक्किमको शान्ति र सुरक्षा होस्, विकास र तरक्की होस् अनि सिक्किमको जुन पहिचान छ, इमेज छ, त्यो अझै बढेर जाओस् र सिक्किमे जनतामा आफ्नो अधिकारप्रति सचेतता र आफ्नो जिम्मेवारीप्रति उत्तरदायी सबै जनता बनोस् र सिक्किम नयाँ सिक्किमहरूको राज कायम रहोस् भन्ने म हार्दिक शुभकामना सिक्किमेली जनतालाई दिन चाहन्छु। र एसडिएफ पार्टीको तर्फबाट सबै सिक्किमे जनतालाई हार्दिक अभिवादन गर्न चाहन्छु।
सर, 2019 को चुनावपछि एसडिएफ पार्टीमा धेरै उतार चढावहरू आयो अनि एसडिएफ पार्टीको जुन सांगठनिक गतिविधिहरू धेरै कमी भएर गएको छ र 2020मा तपाईँ यसलाई कसरी अघि बढाएर लिएर जान्छु भनेर सोच्नु भएको छ?
अहिले सिक्किममा जुन चाहिँ घटनाक्रम भएको छ त्यो सम्पूर्ण सिक्किमेली जनतालाई ज्ञात भएको कुरा हो, त्यसमाथि मैले भन्नु जरुरी छैन। र अहिले चुनावको बादमा एसडिएफ पार्टीबाट धेरै मान्छेहरू बाहिर गएका छन्, विशेष गरेर नेताहरू। अनि यसरी एसडिएफ पार्टी आज शुद्ध भएर गइरहेको छ र जति पनि आज एसडिएफ पार्टी छोडेर जाने नेताहरू छन् त्यो एउटा एसडिएफ पार्टीको शुद्धिकरणको एउटा यो चाहिँ प्रक्रिया मात्रै हो। त्यसकारणले यसलाई मैले सकारात्मक प्रकारले लिएको छु र एसडिएफ पार्टी अझै सशक्त भएर जाँदैछ, अझै सबल भएर जाँदैछ र आफ्नो जिम्मेवारीप्रति एसडिएफ पार्टी सचेत छ र सिक्किमे जनताको सामूहिक हित र सामूहिक जितको लागि हामी हाम्रो सामूहिक लक्ष्यमा अघि बढिरहेका छौँ र त्यो हाम्रो राजनीतिक कर्मी धर्मीको जो जिम्मेवारी छ त्यो हामी सिक्किममा निर्वाह गरेर सिक्किमे जनतालाई विश्वास दिलाउनेछौँ।
सर, यो सांगठनिक जुन कार्यक्रमहरू छ पार्टीको, यसलाई अब अघि बढाउनुहुन्छ?
अब एसडिएफ पार्टीको सांगठनिक कार्यक्रम अथवा संगठनको कुराहरू छ, यो त बढाउने नबढाउने, हुने नहुने भन्ने कुरा प्रश्नै उठ्दैन, किनभने पार्टीको कामै संगठन गर्नु हो अनि पार्टीलाई संगठन जुन रूपले गरिन्छ त्योभन्दा बढी एसडिएफ पार्टीको कार्यकर्ताहरूलाई हामीले सचेत सक्षम बनाउनु जरुरी छ। सिद्धान्त, नीति र कार्यक्रममा उहाँहरूलाई इस्पात बनाउनु छ अनि त्यही लक्ष्यलाई लिएर हामी अहिले काम गरिरहेका छौँ।
सर, परिवर्तनपछि जुन राज्यमा नयाँ सरकार गठन भएको छ, यो नयाँ सरकारको कार्यक्रमहरूलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
नयाँ सरकारको कार्यक्रम अब पार्टीको नीति अनुसार हुने गर्छ अनि नेतृत्वको गुण अनुसार हुने गर्छ। त्यसकारणले आज जो पनि भइरहेको छ उहाँहरूको सिद्धान्त अनुसार काम भइरहेको छ र अहिले झट्टै एसकेएम सरकारमाथि मैले प्रतिक्रिया गर्नु यो सही होइन र त्यो समयमा सम्पूर्ण सिक्किमेली जनताले जान्ने कुरा, बुझ्ने कुरा हो। र यति नै म त भन्छु, यो सरकार सिक्किम र सिक्किमेली जनताको जनमतले बनेको सरकार हो, यो जनताको सरकार हो। त्यसकारणले आज जो पनि भइरहेको छ यो जनताकै जनमतद्वारा नै भइरहेको छ। त्यसकारणले मैले यस सरकारलाई एउटा राजनीतिज्ञको हैसियतमा, साथै सिक्किमेली जनताको शुभचिन्तक नेताको हैसियतमा मैले रचनात्मक सहयोग गर्नुपर्छ र म यस सरकारलाई रचनात्मक सहयोग गरिरहेको छु ताकि यो सरकारले अझै काम गर्न सकोस्, जनताको काम होस्। यही मेरो त कामना छ।
सर, मान्छेमा एउटा उत्साह पनि छ, पवन चामलिङ किन अहिले चुप छ, पवन चामलिङ किन बोल्दैन भन्ने मान्छेमा एउटा उत्साह छ, यसलाई तपाईँ कसरी लिन चाहनुहुन्छ?
पवन चामलिङ आज पनि म जनताको साथमा छु जसरी हिजो थिएँ। फरक यति मात्रै छ, हिजो म सत्तामा थिएँ र सिधै जनताको अघि जनताको हुकुममा म जाने गर्थेँ। आज सत्तादेखि बाहिर छु र म जनताको साथमा छु र जनताले मलाई विपक्षमा राखेका छन् र म विपक्षीको भूमिका निर्वाह गरिरहेको छु र जनताले मलाई जहाँ राखेका छन् त्यहाँ बसेर सिक्किम र सिक्किमेली जनताकै सुख शान्ति समृद्धि र सुरक्षाको लागि काम गरिरहेको छु।